Hello guys, welcome back to my new video. आजको यो भिडियोमा चाहिँ फेरि पनि यहाँलाई स्वागत गर्न गइरहेको छु र देखिहाल्नुभयो म चाहिँ एउटा घरमा छु। अब एकछिन बाहिर निस्किन लागेको होइन। आजको भिडियो पनि यहीँबाट सुरु गर्न गइरहेको छु। आजको दिन यहाँहरूको कस्तो बितिरहेछ, कस्तो सुरुवात भयो, राम्रै सुरुवात भयो होला सबै मेरो युट्युब फ्यामिलीलाई। आजको दिन चाहिँ नि सफल रहोस्, राम्रो होस्, शुभकामना सहित कामना पनि गरेँ मैले। र मेरो भ्लग चाहिँ आज यहीँबाट सुरु गर्न गइरहेको छु है त गाइज।
होइन, मलाई चिनेकै बाटोले त हो नि।
स्थापित त हुनु न, त्यो प्रतिष्ठित हुनुभएको यो बाटोबाट हो वास्तवमा।
आजको भिडियो यहाँबाट हामीले सुरु गरिसकेका छौँ। अहिलेको हाम्रो यात्रा बिर्तामोडदेखि चन्द्रगढीको छ। विशेष गरी आज भद्रपुर झापा गोल्ड कपको साइनिङ सेरेमनी, टाइटल स्पोन्सरको साइनिङ सेरेमनीमा विशेष रूपमा चाहिँ हामीलाई निम्तो गर्नुभएको छ।
यहाँदेखि सुरु गरेको यसपालि मैले।
यो ए साँच्ची यहाँ तपाईँहरूलाई मैले देखाउँछु एक एकछिनमा, टेन्सन नगर्नु होला होइन। उहाँ हाम्रो दाइ चाहिँ बिर्तामा के अरे झापा गोल्ड कपको अध्यक्ष मात्रै होइन, उहाँ यो क्षेत्रको लब्ध प्रतिष्ठित ठेकदार पनि साहब पनि हुनुहुन्छ, व्यक्तित्व हुन्छ। पछाडि बस्ने हाम्रो केशव भट्टराई दाजु हुनुहुन्छ। पहिला पहिला तपाईँहरूले यदि कञ्चनजङ्घा एफएम सुन्नुहुन्थ्यो भने कञ्चनजङ्घा एफएमको आवाजबाट, कञ्चनजङ्घा एफएम मार्फत गुन्जिने त्यो एउटा आवाज चाहिँ उहाँको पनि हो होइन। अब यो बाटोबाट हामी जाँदैछौँ चन्द्रगढी बाटोमा छौँ अहिले, हामी गारामरी नै आइपुगिसकेका छौँ। लगायत अघि मैले जुन कुरा भनेको थिएँ, हाम्रो दाइले चाहिँ उहाँ हाम्रो श्रद्धेय दाजु केदार गिरी हुनुहुन्छ, कञ्चन निर्माण सेवा। र यो बाटो तपाईँहरूले जुन अगाडिको बाटो देखिरहनु भएको छ, जुन बाटोमा अहिले हामी हिँडिरहेको छौँ, यो बाटो चाहिँ उहाँले बनाउनु भएको हो। यो अघिल्लो ठेकदार दाइ को पो थियो ठेकदार अघिल्लोचोटिको?
कन्ट्याक्ट।
को पो होइन, को पो थियो के कन्ट्याक्ट भने के त्यो भागेको होइन,
गर्न नसकेर।
गर्न सकेन होइन। गर्न नसकेपछि चाहिँ यो जिम्मेवारी चाहिँ तपाईँको सडक विभागले चाहिँ दाइलाई दिनुभएको थियो।
कन्ट्र्याक्टबाटै जिम्मेवारी लिएर।
ए कन्ट्र्याक्टबाटै जिम्मेवारी लिनुभएको, कन्ट्र्याक्टबाटै जिम्मेवारी लिएर चाहिँ दाइले बनाउनु भएको। यो बनाउनु दाइले थाल्नु भएको लगभग लगभग 6 महिना जति भयो होला।
भएको छैन नि।
6 महिना भएको छैन? कति भयो दाइ? अलिक धेर बोलेछु मैले।
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 5 महिना पुरा भयो।
6 महिना 5 महिना पुरा भएर भएछ। अब यति बनिसक्यो क्या, धेरै जस्तो पार्टहरू बनिसकेको छ। अब यो बिचबिचमा यो अलिअलि बनिने कामहरू बाँकी छ, काम द्रुत गतिमा भइरहेछ। अब यहाँनिर स्थानीयलाई कुनै असर नपरोस् भनेर यहाँ हेर्नुहोस्, दाइको यो आइरहेको चाहिँ दाइ दाजुकै ट्रक हो, कम्पनीको ट्रक हो। कम्पनीको ट्रकले चाहिँ यहाँनिर पुरा पानीहरूले भिजाएर चाहिँ पानी भिजाउने काम गर्दै हुन्छ। अहिले त्यो गाडी खाली रहेछ, कन्ट्र्याक्टर पानी लिनु गइरहेछ। अब सट्ट यहाँनिर पुरै भिजाइहाल्नुहुन्छ यहाँको, ताकि स्थानीयलाई चाहिँ तपाईँको केही पनि असर नगरोस् भन्ने हिसाबले होइन सर? केशव सर के अलिक धेरै हो होइन दाजु? त्यही हो नि। र दाइको यो दाइले चाहिँ अहिले यो दाइको कम्पनी मार्फत चाहिँ यसरी यो निर्माण अवस्थामा, निर्माणाधीन अवस्थामा रहिरहेछ। देख्नुभयो ग्रेडरहरू पनि यत्तिकै चलिरहेको छ, सबै चिजहरू मजाले गरिरहनु भएको छ। अस्ति त उहाँ पर थियो, अहिले त यति अगाडिसम्म बनाइसक्नु भएको छ दाइले। कामको एकदम द्रुत गतिमा भइरहेछ। दाजु हामीसँग टाइम छैन, कहाँ हिँड्नुभयो तपाईँ? इन्जिनियरलाई अब दाइले एकछिन हल्का गफ दिनुहुन्छ।
दमकको गर्दै दमकको।
ल देख्दै हुनुहुन्छ अहिले चाहिँ यहाँ हामी मेची रङ्गशाला अगाडि आइसकेका छौँ। यो मेची रङ्गशालाको यो सजी सजावट हो। फागुन 7बाट सुरु हुने Bhadrapur Jhapa gold cup, Saurya airlines Om Sai Pathibhara Bhadrapur gold कपको लागि चाहिँ सिँगारिरहेको अवस्था छ। र अहिले चाहिँ हामी होटल, एयरपोर्ट होटलमा जाँदैछौँ। त्यहाँ चाहिँ आज प्रेस मिट तथा साइनिङ सेरेमनी भएकोले हामी चाहिँ त्यहाँ जाँदैछौँ।
अब हेर्नु यो राम्ररी पेलेकै छैन।
अहिले चाहिँ हामी एयरपोर्ट होटलमा पनि आइसकेको छौँ। हेलो हेलो दाइ, नमस्ते दाइ, thank you दाइ, thank you. नमस्कार। सबजना टोली आइसकेको छ। ए म आइसक्यो, सबैजना जस्तो लागिरहेको थियो। नमस्कार हजुर, सबैजना नमस्कार। दाजु नमस्कार, thank you दाइ। दाजु नमस्ते। ल दाइ नमस्ते। आइसक्यो। ल गाइज, अहिले चाहिँ हामी भद्रपुर झापा गोल्ड कपको यो साइनिङ सेरेमनीको हलभित्र आइसकेका छौँ। देख्दै हुनुहुन्छ सम्पूर्ण पत्रकार साथीहरू र अन्य तह तब्कामा रहने सम्पूर्णहरूको उपस्थिति यहाँ भइसकेको छ। र यो आजको टाइटल स्पोन्सरको बारेमा भन्नुपर्दा चाहिँ सौर्य एयरलाइन्स र ओम साई पाथिभरा हस्पिटलले चाहिँ नि झापा भद्रपुर झापा गोल्ड कपको लागि चाहिँ टाइटल स्पोन्सर गरिसक्नु भएको छ र आज त्यही साइनिङ सेरोमनीको यो भव्य समारोह हो।
झापा गोल्ड कप नेपालको एउटा पुरानो श्रद्धेय गणेश पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले संरक्षक भद्रपुर नगरपालिकाका उपप्रमुख राधा कार्कीज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँको उपस्थिति देखिएको छैन, उहाँलाई एकछिन पछाडि आसन ग्रहण गराउने नै छौँ। आजको आकर्षण मुख्य व्यक्ति अब गम्भीर राई भन्ने बित्तिकै हामीले फुटबल सम्झन्छौँ। उहाँले जीवनमा
यस्ता प्रेमी, यस्ता फुटबल प्रेमी र समाजसेवी दिपेश ढकालजीको लागि म सहर्ष फेरि पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ सौर्य एयरलाइन्स प्राइभेट लिमिटेड तथा ओमसे पाथिभरा हस्पिटलका अध्यक्ष दीपक दाईले चाहिँ नि आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
यस्तै भद्रपुरमा अरू पनि जन्म लिइरहन् जति फुटबललाई सधैँभरि यसरी अगाडि बढाउन सकुन्। यति भन्दै अब धेरै टाइम त म लिन चाहन्न। मैले पनि यस भद्रपुरमा भइरहेको यो फुटबल कार्यक्रममा।
झापा गोल्ड कपको अहिले साइनिङ सेरोमनी सम्झौता हस्ताक्षर कार्यक्रम पनि समापन भइसकेको छ। पत्रकार साथीहरूले आफ्नो तर्फबाट क्वेसनहरू पनि राखिसक्नुभयो र अहिले उहाँले टी सर्ट प्राप्त गर्नुभएको छ सबैजनाले होइन। खाजा नास्ता पनि उहाँहरूले लिँदै हुनुहुन्छ अनि भइरहेछ हुनुहुन्छ।